हेलो एभ्रिवान, आजको यस लेक्चरमा चाहिँ हामीले भोल्युम एन्ड सर्फेस पढ्नेछौँ अन रिभोल्युसन। कुनै अब्जेक्टलाई रिभल्भ गर्दाखेरि, कुनै एक्सिसको अबाउटमा रिभल्भ गर्दाखेरि जुन तपाईँको एउटा 3D object बन्छ त्यसको भोल्युम कति हुन्छ र त्यसको कर्भ सर्फेस एरिया कसरी निकाल्न सकिन्छ त्यो चाहिँ यस च्याप्टरमा चाहिँ आज हामीले सिक्नेछौँ। यसको लागि केही फर्मुलाहरू चाहिन्छ। त फर्मुला भनेको हामीले डिफ्रेन्ट फर्ममा हेर्छौँ। कार्टेसियन फर्ममा के हुन्छ, पोलार फर्ममा के हुन्छ र प्यारामेट्रिक फर्ममा के हुन्छ। मानौँ कि कुनै curve y equals to fx दिएको छ र x equals to एदेखि लिएर x equals to बीसम्म त्यसको कर्भको एरिया छ भने र त्यसलाई हामी एक्स एक्सिसको अबाउटमा रिभल्भ गर्न खोज्दैछौँ भने त्यसको भल्युम जुन हुन्छ त्यो भनेको पाई वाई स्क्वायर डिएक्स हुन्छ। यसलाई याद गर्नुभन्दा पनि बुझ्न सक्नुभयो भने यो तपाईँलाई लाइफ टाइमभरिको लागि याद रहन्छ। त म यसलाई हल्का फिगरबाट बनाएर बुझाउन कोसिस गर्छु। हेर्नुहोस्, यो भनेको एक्स एक्सिस छ, यो भनेको वाई एक्सिस छ र मानौँ कि यहाँनिर कुनै एउटा कर्भ रहेको छ र त्यो कर्भ भनेको लगभग यस्तो छ। यो छ तपाईँको x equals to ए, अर्को छ x equals to be. त यो जुन तपाईँको एरिया छ नि एक्सिसको अबाउटमा, यसलाई हामी रिभल्भ गराउँदैछौँ। रिभल्भको मिनिङ के हो? यहाँनिर तपाईँले एउटा के बुझ्नुहोस्, यो जुन तपाईँले रड देखिराख्नु भएको छ यो एक्सिसको अबाउटमा घुमिरहेछ। घुम्नुको मिनिङ के हो? 360मा घुम्नु, मतलब सेम कुरा यता पनि बन्छ, सेम कुरा तपाईँको यता पनि बन्ने भयो, यसरी आउँछ होला। र यो 360मा घुम्छ, मतलब यसले एउटा सिलिन्डर आकारको हैन अब्जेक्ट बनाउँछ। यहाँनिर तपाईँको यस्तो बन्नेछ गोलो टाइपको हैन, यहाँ पनि त त्यसरी हुनेछ। र यो जुन भल्युम हुन्छ, अब यो 3D object भइसक्यो भने यसको केही भल्युम हुन्छ र केही यसको सर्फेस एरिया पनि हुन्छ हो। त त्यो हामीले सर्फेस एरिया र यसको भल्युम निकाल्न खोज्दैछौँ। त्यसको लागि हामीले के गर्छौँ, सिम्पल कुरा बुझ्नुहोस्। एउटा कुनै लाइन छ यहाँ, अथवा लाइन होइन एउटा प्लेट छ मानौँ, र यो प्लेटको लेन्थ भनेको मानौँ एकछिनको लागि आर छ। यसलाई यदि तपाईँले यो एक्सिसमा घुमाउनु भयो भने के हुन्छ, ठ्याक्कै प्लेट त्यहीँ तल बन्छ, त यसरी 360मा घुम्छ र यो 360मा घुमेर ठ्याक्कै तपाईँको के बन्छ, एउटा सिलिन्डर बन्छ। र यो सिलिन्डरको भल्युम कसरी निकाल्नुहुन्छ तपाईँले, पाई आर स्क्वायर एच गरेर, यदि याद छ भने हो। त आर भनेको रेडियस हो, एच भनेको कति हाइट छ, ठ्याक्कै त्यही लगाउँछौँ हामी। एउटा कुनै मैले स्ट्रिप लिएँ भने यसको लेन्थ भनेको यो वाई भयो र यसको यतातिरको लेन्थ भनेको तपाईँको डिएक्स भयो हैन, स्मल लेन्थ भनेको डिएक्स भयो। त यसको जुन तपाईँको एरिया भन्छु के अरे भल्युम जुन हुन्छ, यसको हामीले रिभोल्युसन पछाडिको भल्युम निकाल्न खोज्दैछौँ भने भल्युम अफ रिभोल्युसन निकाल्नु पर्यो भने त भी भनेको पाई आर स्क्वायर, आर भनेको वाई स्क्वायर र एच भनेको यसको डिएक्स रहेछ र यसैलाई हामी इन्टिग्रेसन गर्छौँ। तपाईँको कहाँदेखि कहाँसम्म निकाल्नु छ, एदेखि बी लिएर भने त एदेखि बी हुन्छ। त्यसरी याद राख्नु होला, पाई आर स्क्वायर एचबाट यो फर्मुला चाहिँ बनेको रहेछ, त पाई वाई स्क्वायर डिएक्स हुन्छ। किनकि यसको केसमा जब एक्स एक्सिसको अबाउटमा रिभल्भ गराउनुहुन्छ तपाईँको रेडियस भनेको वाई हुन्छ र एच भनेको डिएक्स हुन जान्छ। त्यति कुरा हो। सेम कुरा अब एक्स इक्वल्स टु एफवाई दिएको छ, मानौँ कि तपाईँको कुनै कर्भ यस्तो छ र यो भनेको वाई इक्वल्स टु ए छ, यो भनेको वाई इक्वल्स टु बी छ। त यो कर्भलाई तपाईँले घुमाउनुहुन्छ भने यसको रेडियस भनेको एक्स डाइरेक्सनमा जान्छ र यो भनेको तपाईँको डिवाई हुन्छ। त्यही भएर यसको भल्युम भनेको पाई एक्स स्क्वायर डिवाई हुने भयो। यसरी चाहिँ हामीले भल्युम निकाल्न सक्छौँ। अर्को कुरा पोलार फर्ममा छ भने यो डाइरेक्ट तपाईँले याद गरिदिनुहोस्। पोलार फर्म भनेको आर र थिटाको टर्ममा दिएको हुन्छ हैन। त r equals to function of यदि थिटाको रूपमा दिइराखेको छ भने 2/3 pi alpha to beta r cube sine theta d theta, यो यादै राख्दा सजिलो। यो पनि खासमा यही माथिकै फर्मुलाबाट आएको हो। वाई भनेको हामीले आर साइन थिटा राख्छौँ, एक्स भनेको आर कस थिटा राख्छौँ, त्योहरू डेरिभेटिभ गरेर आएको हो, तर डाइरेक्ट याद राख्दा राम्रो। प्यारामेट्रिक फर्म जब एक्स र वाईलाई दुईवटा फरक फरक प्यारामिटरको रूपमा दिन्छ, टीको रूपमा मानौँ थिटाको रूपमा नै दिन सक्छ। थिटा दिने बित्तिकै पोलार फर्म नबुझ्नुहोस्। यदि प्यारामेट्रिक छुट्याउन सजिलो छ, दुईवटा इक्वेसन दिएको हुन्छ, एक्स र वाईको छुट्टा छुट्टा इक्वेसन दिएको छ भने प्यारामेट्रिक हो। त्यतिखेर हामी के गर्छौँ, यदि एक्स एक्सिसको अबाउटमा रोटेसन भन्छ भने त्यही माथिको formula pi y square dx र डिएक्सलाई हामी लेख्न चाहँदैनौँ किनकि हाम्रो जुन इन्टिग्रेसन गर्नुपर्ने छ टीको टर्ममा गर्नुपर्ने छ। ओके, टी को टर्ममा गर्नुपर्ने छ, त्यही भएर यो dx लाई मैले के गर्छु, dx upon dt into dt गरिदिन्छु। त यहाँनिर डेरिभेटिभ गर्नुपर्छ भन्ने कुरा चाहिँ याद राख्नु होला, ताकि मैले यहाँनिर t को भ्यालु राख्न पाऊँ है। यहाँनिर t1 देखि लिएर t2 सम्म लेख्न पाउँछु। यहाँ छ पाई एक्स स्क्वायर dy नै लेखेँ, y को एक्स स्क्वायरमा रोटेसन हुन्छ भने र y लाई पनि डेरिभेटिभ गरेर dt र dt, ताकि यो t को भ्यालु मैले यहाँनिर लेख्न पाउँछु। त यसरी चाहिँ हामीले तीनवटा फरक फरक केसमा कार्टेसियन फर्म, पोलार फर्म र प्यारामेट्रिक फर्ममा चाहिँ हेऱ्यौँ। अब यसको सर्फेस एरिया कति हुन्छ? सर्फेस एरिया निकाल्नको लागि यदि तपाईँलाई सिलिन्डरको केसमा याद छ भने कति हुन्थ्यो, 2 पाई are into H हुने गर्थ्यो, हो कि नै? 2 पाई are into H. अब अहिलेको केसमा त्यही गर्छौँ हामीले। यदि तपाईँको यस्तो छ एक्स एक्सिसको अबाउटमा रिभल्भ गराउनुहुन्छ भने x equals to A x equals to B भने हामीले यसको आर भनेको त यही भइहाल्यो वाई, त 2 पाई आर भनेको वाई र एचको सट्टामा हामी यसको यो कर्भको लेन्थ लिन्छौँ। कर्भको लेन्थ भनेको अहिलेको केसमा कति छ, ds रहेछ हैन, सानो स्ट्रिपको हेर्दाखेरि त 2 पाई वाई इन्टु ds हुन आउँछ। त्यही कुरा याद गर्नु होला। यसको केसमा हामीले एक्स नै लिन्छौँ अथवा वाई नै लिन्छौँ भने यसको केसमा एस लिनुपर्ने हुन्छ सर्फेस एरिया निकाल्दाखेरि। त 2 पाई वाई टाइम्स ds, ds भनेको के हो? यो भनेको कर्भको लेन्थ हो। यो कर्भ छ भने यो कर्भको सानो स्ट्रिपको लेन्थ भनेको कति हुन्छ, ds हुन्छ। एस भनेको कर्भको लेन्थ। रेक्टिफिकेसनमा हामीले पढिसकेका छौँ, ds भनेको root under 1 plus dy upon डिएक्सको whole square हुन्छ इन्टु डिएक्स हुन्छ। त यो कुरा हामीले युज गरिदियौँ। यदि हाम्रो एक्स एक्सिसको अबाउटमा रिभोल्युसन हुन्छ भने हाम्रो 2 पाई वाई इन्टु ds, यही वाई एक्सिसको अबाउटमा रिभोल्युसन हुन्छ भने 2 पाई एक्स इन्टु ds भइदिन्छ। र ds भनेको हामीलाई थाहा छ हैन, जब एक्स इक्वल्स टु एफवाई दिन्छ भने यो ds को फर्मुला हो, जब y equals to fx दिन्छ भने ds को फर्मुला यो हो। यसरी हामीले गर्न सक्छौँ। अर्को के छ, पोलार फर्ममा तपाईको एरिया पनि माथि जस्तै है। इनिसियल लाइन भनेको तपाईको पोलार फर्ममा जेनरली एक्स एक्सिस भइराखेको हुन्छ, त्यही भएर हामीले माथिको फर्मुला एक्स एक्सिसवाला युज गर्छौँ, 2 pi y into ds। 2 pi y into ds भनेको के भयो, वाई भनेको हामीलाई थाहा छ are sine theta हुन्छ र ds त सबैलाई थाहा छ, रेक्टिफिकेसन च्याप्टरमा हामी पढिसकेका छौँ, root under r square plus dr upon d थिटाको whole square into d theta, त्यही भएर त्यो भयो। अर्को प्यारामेट्रिक फर्ममा पनि तपाईँलाई एक्स एक्सिसको अबाउटमा रिभोल्युसन भन्छ भने त्यही माथिको formula 2 pi y into ds use हुनेछ र वाई त वाई नै हो, यहाँ दिएकै हुन्छ तपाईँले केही। र ds भनेको प्यारामेट्रिक फर्ममा अलरेडी तपाईँले रेक्टिफिकेसनमा यो पढिसक्नु भएको छ, root under dx upon dt whole square plus dy upon dt whole square into dt हुन्छ। र यदि वाई एक्सिसको अबाउटमा रोटेसन हुन्छ भने 2 पाई एक्स इन्टु ds हुन्छ र 2 पाई एक्स अनि यो रुट अन्डर आउने भयो dx upon dt को whole square plus dy upon dt को होल स्क्वायर इन्टु dt। त यो फर्मुलाहरू तपाईँहरूलाई याद रहन्छ भने है, र रहनु पनि पर्छ अफकोर्स। यो सबै फर्मुलाहरूमा हामीले रेक्टिफिकेसनको फर्मुलाहरू युज गरेका छौँ, यो, यो र यो, यो सबै फर्मुला भनेको रेक्टिफिकेसनको फर्मुला हो, ds को फर्मुला। त याद राख्नुहुन्छ भने तपाईँलाई भोल्युम र सर्फेस एरिया अन रिभोल्युसनमा समस्या आउँदैन। त्यसो भए हामी क्वेसन्सहरू हेर्छौँ कस्तो कस्तो सोध्दो रहेछ। क्वेसनमा जानुभन्दा पहिला कर्भहरू थाहा हुनुपर्छ, जुन चाहिँ हामीले कर्वेचर र त्यसै गरी तपाईँको के भन्छ अरे त्यो कर्वेचर च्याप्टरमा गरिसकेका छौँ एरियाहरू निकाल्दाखेरि, हो कि नै। त एक्सको पावर 2/3 प्लस वाईको पावर 2/3 इक्वल्स टु ए को पावर 2/3 भनेको स्टेरोइड हो। यसको ग्राफ यस्तो बन्छ, ए ए ए सबै हुन्छ, याद राख्नु होला। कार्डियोइड भनेको तपाईँको r equals to a into 1 plus cos दिन सक्छ, अथवा यहाँनिर छुटेको रहेछ एउटा माइनस हुनुपर्ने हो। त यो चाहिँ मैले यहाँनिर सच्याइदिन्छु। यो तपाईँको माइनसवाला रहेको छ, r equals to a into 1 minus cos theta हो। त्यसै गरी हाइपोसाइक्लोइड भनेको एक्स बाई ए को power 2/3 plus y by b को power 2/3 equals to 1 हो। यसमा के हुन्छ, एक्स एक्सिसमा ए हुन्छ, वाई एक्सिसमा बी हुन्छ। यति कुराहरू ग्राफहरू यदि तपाईँलाई थाहा छ भने हल्का सजिलो भइदिन्छ। त्यसै गरी साइक्लोइड्सहरू हुन्छ। साइक्लोइड्समा कस्तो हुन्छ, x equals to a into theta plus 1 sine theta र y equals to a into 1 plus cos theta. यसमा के छ विचार गर्ने कुरा, दुवै पोजिटिभ छ, माथि पनि तल पनि। त्यसको ग्राफ भनेको तपाईँको कन्केभ डाउनवर्ड जस्तो बन्छ, यसरी याद राख्नु होला। Pi to minus pi to pi हुन्छ, यति कुरा थाहा हुनुपर्छ। अर्को मानौँ कि दुवै नेगेटिभ भइदियो, दुवै नेगेटिभ भइदियो भने के हुन्छ, यो भनेको जिरोबाट सुरु हुन्छ, जिरोदेखि लिएर 2 पाईसम्म जाने भयो। अब सेम कुरा मानौँ कि माथि प्लस तल माइनस आइदियो, मतलब दुवै माइनस छैन दुवै प्लस पनि छैन, एउटा प्लस र एउटा माइनस। तब के हुन्छ, कर्भ भनेको कन्केभ अपवर्ड बन्छ, एउटा मात्रै पोजिटिभ एउटा नेगेटिभ छ भने कन्केभ अपवर्ड बन्छ। दुवै केस हेर्नुहोस्, थर्ड र फोर्थ। यसमा के छ भन्दाखेरि नि एक्सवाला पोजिटिभ छ, वाइवाला नेगेटिभ छ। के भने मैले, एक्सवाला पोजिटिभ छ, वाइवाला नेगेटिभ छ। त वाइ वालामा नेगेटिभ छ भने हैन त, अथवा भनौँ कि एक्स वालामा पोजिटिभ छ भने तपाईको माथिको केस जस्तै हेर्नुहोस् त, दुवै पोजिटिभ थियो भने एक्स वाला पोजिटिभ थियो भने के थियो, माइनस पाई टु पाई थियो, यो पनि त्यस्तै हुन्छ। एउटा पोजिटिभ एक्स पोजिटिभ छ भने माइनस पाई टु पाई जान्छ। अर्को एक्स वाला नेगेटिभ भइदियो भने, एक्स वाला नेगेटिभ भइदियो भने यो माइनस पाई टु पाई जाँदैन, यो भनेको 0 देखि लिएर 2 पाईसम्म जान्छ। यहाँ जस्तै एक्स वाला नेगेटिभ भइदियो भने 0 देखि 2 पाईसम्म जान्छ। यो ग्राफहरू थियो तपाईँको साइक्लोइड्सको लागि। यति थाहा छ भने तपाईँले गर्न सक्नुहुन्छ क्वेसन्सहरू। अब क्वेसनहरू गर्दाखेरि हामीले यही आइबीमा सोधेको क्वेसन्सहरू, यो सबै क्वेसन्सहरू वान बाई वान गर्ने छौँ। ओके, त्यसमा सुरुवात गरौँ फर्स्ट क्वेसनबाट। फर्स्ट क्वेसन रहेको छ find the volume of the solid of revolution of the cardioid r equals to a into 1 plus cos theta about the initial line। अब यसको ग्राफ हामी सबैलाई थाहा हुन्छ। यसको ग्राफ भनेको लगभग तपाईँको यस्तो बन्छ भनेर थाहा छ हामीलाई। यो भनेको 0.28 टाढा हुन्छ। अब हामीले सलिड अफ रिभोल्युसन, यसलाई तपाईँले इनिसियल लाइन भनेको यो हो, एक्स एक्सिस इनिसियल लाइन। अब यो एक्स एक्सिसको अबाउटमा यदि तपाईँले यसलाई रिभल्भ गराउनुहुन्छ भने यो जुन तपाईँको सलिड बन्छ त्यसको भोल्युम कति हुन्छ? भोल्युमको फर्मुला निकाल्ने फर्मुला हामीसँग, भोल्युम निकाल्ने फर्मुला हामीसँग छ 2/3 पाई are cube sine theta अनि डी थिटा। अब कुरा आउँछ थिटाको भ्यालु कहाँदेखि कहाँसम्म। अब यो सबै कभर गर्नको लागि है, हेर्नुहोस् त अहिले यता थिटा भनेको 0 डिग्री भइहाल्यो र यतातिर हेर्नुहुन्छ भने थिटा भनेको पाई भइहाल्यो। त 0 देखि लिएर पाईसम्म कभर गर्दाखेरि यो माथिको कभर हुन्छ, यहाँदेखि लिएर यहाँसम्मको यो ग्राफ, र जब रिभल्भ गरिन्छ यो तलमाथि सबै आउँछ। त्यही भएर चाहिँ हामीले 0 टु पाई लिनुपर्ने हुन्छ। त मैले यहाँ लेखेँ 0 देखि लिएर पाई, यसमा रिभल्भ हुन्छ, त्यही भएर चाहिँ तपाईँले माथिको मात्रै लिनुभयो भने तलको पनि त्यसमै आउँछ भन्ने कुरा चाहिँ बुझ्नु होला। रिभल्भको मिनिङ के हो, तलमाथि 360 घुमेर आउने यो खासमा। तर हामीले यो कर्भ कहाँदेखि कहाँसम्म लिने त, यहाँदेखि लिएर यहाँसम्मको सबै लिनु पर्यो, ताकि यो कर्भ कम्प्लिटली घुमे पछाडि तपाईँको भोल्युम आउँछ। यहाँनिर थिटाको भ्यालु 0 देखि लिएर पाई भयो। अब 2/3 पाई त ठिक छ, आरको भ्यालु हामीलाई दिएको छ a into 1 plus cos theta, त ए को पावर 3 भयो, 1 प्लस कस थिटाको पावरमा 3 भयो र इन्टु साइन थिटा अनि डी थिटा भयो। अब यसलाई यो इन्टिग्रेसनलाई सोल्भ गर्नको लागि डिफ्रेन्ट मेथडहरू छ। तपाईँले यसलाई हाफ एङ्गलमा कन्भर्ट गरेर गर्न सक्नुहुन्छ र गमा फङ्सन लगाउन सक्नुहुन्छ, होइन भने यतिकै इजिली देखिन्छ कि 1 प्लस कस थिटाको डेरिभेटिभ बाहिरतिर रहेको छ, हो कि नै? त त्यो देख्न सक्नुहुन्छ भने तपाईँले चाहिँ गमा फङ्सनमा जानु परेन, यतिकै गर्न सक्नुहुन्छ। सक्नुहुन्न भने त्यसरी लाग्नु होला, मैले यतिकै गरिदिन्छु। पुट 1 प्लस कस थिटा भनेको एकछिनको लागि वाइ मानिदिएँ। अब differentiating with respect to theta गरिदिन्छु। थिटाको रिस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 1 को डेरिभेटिभ 0, कस थिटाको derivative minus sine theta d theta equals to dy आउने भयो। तर मलाई चाहिएको छ साइन थिटा डी थिटा मात्रै, त्यही भएर यो भनेको माइनस डिवाई लेख्छु। नाउ अब हामीले यहाँनिर एउटा अझै कुरा भन्नु पर्यो, जब थिटाको भ्यालु 0 हुन्छ, when theta equals to 0 degree then y कति हुन्छ, 1 प्लस कस 0 भनेको 2 हुन्छ। र जब थिटा भनेको पाई हुन्छ then y भनेको 1 प्लस कस पाई र कस पाई भनेको माइनस 1 भने पछाडि 0 हुन्छ। अब हामीले यो इन्टिग्रेसन इजिली गर्न सक्छौँ। भोल्युमको जुन हाम्रो इन्टिग्रेसन छ माथितिर कति छ, 2/3 पाई ए क्युब, अनि 0 राख्दाखेरि 2 छ अनि पाई राख्दाखेरि 0 छ, र 1 प्लस कस थिटाले वाइ मानेको छु त वाइको पावर 3 र sine theta into theta d theta भनेको माइनस डिवाई आएको रहेछ, माइनस डिवाई त यो भयो माइनस 2/3 पाई ए क्युब र वाइको पावर 3 को इन्टिग्रेसन वाइको पावर 4/4 हुन्छ, 0 देखि लिएर 2 होइन 2 देखि लिएर 0 छ, माइनस 2/3 पाई ए क्युब अनि 1/4लाई बाहिर झिकिदिएँ, 0 को पावर 4 माइनस 2 को पावर 4 भयो, यो कति हुन्छ 2 2 जा 4 भनेको minus pi a cube by 3 into 2 र यहाँनिर माइनस 16 आउँछ, 2 8 जा 16 3 आउने भयो, 8 pi a cube upon 3 Cubic units. हामीले भोल्युम निकाल्दैछौँ, अफकोर्स यो तपाईँको क्युबिकमा हुन्छ। ठिक छ, आशा छ बुझ्नुभयो होला। सिम्पल क्वेसन थियो, फर्मुला लगायौँ, फर्मुला बेस्ड क्वेसनहरू थियो, तर धेरैचोटि सोधेको छ, हेर्न सक्नुहुन्छ कुन कुन सालमा सोधेको रहेछ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन रहेको छ find the volume of the solid form by the revolution of cycloid. अब यो साइक्लोइड दिएको छ, भर्खर हामीले फिगर हेरेको थियौँ, दुवै पोजिटिभ छ भने कन्केभ डाउनवर्ड बन्छ र माइनस पाइदेखि लिएर पाइसम्म जान्छ, यस्तो बन्नेछ। ठिक छ, अब सेम क्वेसन भनेको अर्को वर्षमा नि सोधेको छ है, अबाउट एक्स एक्सिस भनेको छ, कहिलेकाहीँ अबाउट it's base भनेको छ, कुरा सेम हो। अनि अर्को छ find volume of the solid form by the revolution of the cycloid. यहाँनिर क्वेसनमा मिसिङ रहेछ, एक्स इक्वल्स टु यो मात्रै दिएको छ, why equals to र अबाउट बेस अथवा अबाउट एक्स एक्सिस त्यो कुराहरू भन्न छुटेको रहेछ। त यो क्वेसनहरू मिसिङ आएको रहेछ आइओएममा एक वर्ष, कोर्स टिचरले सच्याएको होला त्यतिखेर, बट तपाईँहरूले पनि सच्याएर बुझ्नु पऱ्यो कि यो क्वेसन सेम हो होइन। होइन भने why equals to अब माइनसवाला दियो भने अर्को कुरा बन्न सक्छ, मैले चाहिँ सेममा राखिदिएँ। ओके, त्यसो भए यो क्वेसनलाई गर्ने कसरी त? फिगर थाहा छ भने इजिली गर्न सकिन्छ। पहिला फिगर बनाइदिउँ। दुवै पोजिटिभ छ, हामीलाई दिएको छ x equals to a into theta plus sine theta र त्यसै गरी y equals to a into 1 plus cos theta. एकचोटि भेरिफाई गरौँ। ठिक छ। त यसको जुन ग्राफ हुन्छ दुवै पोजिटिभ छ भने कन्केभ डाउनवर्ड बन्छ र माइनस पाइदेखि लिएर पाइसम्म जान्छ। यो जुन पोइन्ट हुन्छ यो 2a हुन्छ र यो जुन निकाल्न मन छ भने एक्सको सट्टामा थिटाको सट्टामा पाइ हालिदिनुहोस्, यो भनेको तपाईँको एक्स दिइहाल्छ भनेको पाई ए हुन्छ, पछि यो माइनस पाई ए हुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यति कुराहरू हो यो ग्राफमा। अब भनेको छ यसको बेसमा अथवा यसको एक्स एक्सिसमा, बेस पनि यही हो, एक्स एक्सिस पनि यही हो। यसको अबाउटमा यसलाई के गर्नुहोस्, रोटेट गरिदिनुहोस् र यसको भल्युम कति हुन्छ पत्ता लगाउनुहोस्। त मैले माइनस पाइदेखि लिएर पाइसम्म इन्टिग्रेसन नगरेर मैले यतिलाई मात्रै रिभल्भ गराउँछु, ठिक छ। रिभल्भ गराउँछु भने सेम कुरा तल बनेर यसरी फर्म बन्ने हुनेछ। त भल्युम भनेको 2 टाइम्स गरिदिनेछु 0देखि लिएर पाइसम्म। र भल्युम निकाल्ने फर्मुला तपाईँलाई थाहा छ, एक्सिसको अबाउटमा रिभल्भ गराउनु भयो भने के हुन्छ, पाई आर स्क्वायर एच, आर भनेको यसमा वाइ हुन्छ, पाई वाइ स्क्वायर डिएक्स, यो फर्मुला हो हैन। र मैले यहाँनिर एक्स लेखिरहेको छु, अहिले 0 टु पाई नलेखौँ एकछिनमा, पहिला चाहिँ मैले एक्सलाई थिटामा कन्भर्ट गरिदिन्छु अनि चाहिँ 0 टु पाई लेख्दा सुहाउँछ। त पाई वाइ स्क्वायर, त वाइ स्क्वायर ठिकै छ र डिएक्सलाई मैले के गरिदिन्छु, dx upon d theta into d theta, किनकि अहिलेको केसमा हाम्रो जुन प्यारामिटर छ थिटा रहेको छ, टी छैन। ओके, अब भ्यालु मैले 0देखि लिएर यहाँ पाई लेखेँ भने राम्रो देखिन्छ, हो कि नै? 0देखि लिएर पाइसम्म मैले गर्न गइरहेको छु। त 2 पाई त कन्स्टेन्ट भइहाल्यो, 0देखि पाई भइहाल्यो। वाइको भ्यालु कति दिएको छ क्वेसनमा, a into 1 plus cos theta, र यसको स्क्वायर गर्छौँ भने यहाँ पनि स्क्वायर भयो र डिएक्स अपन डी थिटा भनेको यसको डेरिभेटिभ हो, यहीँनिर गरिदिउँ। डिएक्स अपन डी थिटा भनेको ए बाहिर आउँछ, थिटाको डेरिभेटिभ 1 र साइन थिटाको डेरिभेटिभ कस थिटा। त यो आउने भयो तपाईँको a into 1 plus cos theta अनि डी थिटा। यो त सिम्पल कुरा छ, बुझ्नु होला जस्तो लाग्छ मलाई। अब हामीले यसलाई कन्टिन्यू गर्छौँ यो इन्टिग्रेसन सोल्भ गर्नुलाई। हेरौँ, यहाँ ए छ, यहाँ ए स्क्वायर छ, बाहिरतिर आयो भने 2 पाई ए क्युब भइदियो, 0देखि पाईसम्म गयो र 1 प्लस कस थिटा कतिवटा भयो, 3वटा भयो अनि डी थिटा। अब यो इन्टिग्रेसन सोल्भ गर्नलाई हामीले हाफ एङ्गलमा कन्भर्ट गरौँ र गमा फङ्सनमा लगाउँ। यो भनेको 2 cos square theta by 2 हुन्छ र पावर त 3 छ र 2 को पावर 3 8 हुन्छ र 8 2 जा 16 भइदियो पाई ए क्युब, 0देखि लिएर पाई र 2 3 जा 6 अनि थिटा बाई 2 अनि डी थिटा। हेर्नु त यो दुवैको प्रोडक्ट भनेको पाई बाई 2 आउँछ, पाई र 1 बाई 2 को प्रोडक्ट भनेको पाई बाई 2 आउँछ। हामीले पाई बाई 2 मा लाग्न सक्यौँ भने साइन र कसमा छ क्वेसन भने त्यतिखेर तपाईँलाई फाइदा हुन्छ, गामा फङ्सन इजिली इन्टिग्रेसन गरिदिन्छ। त हामी के गर्छौँ, पुट गर्छौँ यहाँनिर theta by 2 equals to y मान्दा अलिकति सुहाउँदैन किनकि क्वेसनमै एक्स र वाइ छ, कुनै एउटा अर्को भेरिएबल मानिदिउँ एकछिनको लागि जेड। अब यसमा डिफ्रेन्सिएट गरिदिउँ थिटाको रेस्पेक्टमा, विथ रेस्पेक्ट टु थिटा। त 1 बाई 2 डी थिटा भनेको डिजेड आयो, मलाई डी थिटा मात्रै चाहियो भने 2 टाइम्स डिजेड भयो। अब हामीले भ्यालु चेन्ज गर्न कोसिस गर्छौँ, जब थिटा भनेको 0 डिग्री हुन्छ then जब थिटा भनेको 0 हुन्छ then Z कति हुन्छ, 0 बाई 2 भनेको 0 हुन्छ। अनि अर्को भनेको हामीले निकाल्छौँ जब थिटा भनेको तपाईँको पाई हुन्छ then Z भनेको पाई बाई 2 हुन्छ। नाउ अब जुन हाम्रो भोल्युमको क्वेसन छ, इन्टिग्रेसन छ, यसलाई हामीले कति लेख्न सक्छौँ हेरौँ, 16 पाई ए क्युब, अब 0मा 0 नै छ, पाईमा पाई बाई 2 छ, कसको पावरमा 6 छ, पाई बाई 2लाई मैले जेड मानेको छु त कसको पावरमा 6 जेड अनि डिजेड भयो। अब तपाईँले गमा फङ्सनवाला यदि इन्टिग्रेसनको फर्मुला याद छ भने यो होइन बच्चा क्वेसन भइदिन्छ। त यो हुन्छ 16 पाई ए क्युब अनि यसको फर्मुला हुन्छ gamma m plus 1 by 2, sine छँदै छैन भन्दा 0 plus 1 by 2, gamma n plus 1 by 2 6 plus 1 by 2 र 2 टाइम्स एम भनेको साइनको पावर 0 कसको पावर 6 प्लस 2 बाई 2 हुन्छ। यो फर्मुला छ। अब यो भनेको कति आउने भयो, 16 बाई 2 भनेको त 8 भइहाल्छ पहिलो कुरा, त 8 पाई ए क्युब भइदियो। र यो भयो गमा 1 बाई 2, 1 बाई 2 भनेको रुट अन्डर पाई हुन्छ, यो 7 बाई 2, 7 बाई 2 भनेको 5 बाई 2, 3 बाई 2, 1 बाई 2 अनि रुट अन्डर पाई हुन्छ। यो 6 र 2 8 बाई 2 भनेको 4 र 4 को गामा भनेको 3 फ्याक्टोरियल हुन्छ, यो तपाईहरुलाई थाहा छ। त कति आउने भयो, 2 2 2 भनेको 8 हुन्छ, काटिन्छ र यहाँबाट आउने भयो pi a cube, root under pi root under pi multiply भएर सिम्पल पाई र यो भयो 5 into 3 plus 6 3 factorial भनेको 3 इन्टु 2 इन्टु 1 हो, 3 3 क्यान्सल भयो। त यो आउँदो रहेछ मेरो 5 pi square a cube upon 2। अब यसमा केही मिसिङ छ कि छैन, 5 pi square a cube upon 2 आउँदो रहेछ मेरोमा चाहिँ एन्सर। ओके, यहाँ छुटेको रहेछ हाम्रो, यहाँ डी थिटा भनेको 2 टाइम्स डिजेड हुन्छ, यहाँ 2 लेख्न मैले बिर्सेको रहेछु र त्यो 2 मैले बाहिर निकालेँ भने यो सबैमा 2 ले मल्टिप्लाई भइरहन्छ, यहाँ पनि 2 आउँछ एउटा, यहाँ पनि 2 आउँछ, 2 2 क्यान्सल हुन्छ, भने पछाडि 5 pi square a cube cubic units हुनेछ। यो चाहिँ मेरो अहिले मिस्टेक भइरहेको थियो, तपाईँहरूले सच्याउनु होला, सायद तपाईँहरूले नोटिस गर्नु नै भयो होला। यहाँनिर डिजेड मात्रै हुँदैन, डी थिटा भनेको 2 टाइम्स डिजेड थियो। त 5 pi square a cube cubic units यसको एन्सर आउनेछ, ठिक छ। ओके, अब हामी नेक्स्ट क्वेसनमा लाग्छौँ। Prove that the volume and surface of a sphere of radius a is, होइन, is 4/3 pi a cube and 4 pi a square respectively. हामीलाई थाहा छ यो सबै कुरा, स्फियरको 4/3 पाई आर क्युब अथवा पाई ए क्युब र 4 पाई आर स्क्वायर भनेको यसको सर्फेस एरिया हुन्छ, कर्भ सर्फेस एरिया हुन्छ। यो तपाईँले पढ्नु भएको थियो 9-10 तिर, हो कि नै? अब सेम कुरालाई प्रुभ गर्नु छ इन्टिग्रेसनको मेथडबाट, त हामीले कसरी गर्न सक्छौँ? हामीले यो भन्न सक्छौँ, स्फियर बनाउनको लागि स्फियर can be obtained है, obtained by revolving a circle x square plus y square equals to a square about x axis, हो कि नै? हामीले x axis को अबाउटमा sphere of radius a भनौँ न, radius a can be obtained by revolving a circle x square plus y square equals to a square about x axis। तपाईले y axis को अबाउटमा पनि रिभल्भ गर्न पाउनुहुन्छ, मैले x axis को अबाउटमा गरेँ। अब मैले यहाँनिर के गर्छु, फिगर बनाऊँ न त। एउटा सर्कललाई हामीले जब रिभल्भ गराउँछौँ x axis को अबाउटमा जसको रेडियस a रहेको छ भने त्यो एउटा स्फियर बन्छ। तर के तपाईले पुरै रिभल्भ गराउन जरुरी छ र? माइनस ए देखि लिएर एसम्म इन्टिग्रेसन गर्न जरुरी छैन। हामीले यो पोर्सन मात्रै निकालेर पनि गर्न सक्छौँ। मतलब के हो, यो माथिवाला पोर्सनलाई रिभल्भ गराउने एक्स एक्सिसको अबाउटमा 0 देखि लिएर एसम्म मात्रै गरिदिन्छु। त हेर्नुहोस् त, यहाँनिर मेरो x square plus y square equals to a square छ, त भोल्युमको मैले फर्मुला भन्छु 2 टाइम्स है, र हाम्रो फर्मुला के छ, पाई वाई स्क्वायर डिएक्स, र एक्सको भ्यालु मैले 0 देखि लिएर एसम्म दिन्छु। यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मको पोर्सनलाई रिभल्भ गरेँ र 2ले किन मल्टिप्लाई गरेँ, किनकि लेफ्टतिरको मैले निकालिरहेको छैन। तपाईँले फेरि यो चारवटा चारले मल्टिप्लाई गर्न थाल्ने होइन, किनकि रिभल्भ हुँदैछ, यो माथिको रिभल्भ भयो भने तलको अटोमेटिक आउँछ, त्यही भएर 4 ले मल्टिप्लाई हुँदैन, 2 ले मात्रै मल्टिप्लाई हुन्छ। अब हामी भ्यालु राखिदिन्छौँ 2 पाई। अब वाई स्क्वायरको भ्यालु यहाँबाट निकाल्न सकिन्छ। वाई स्क्वायर भनेको a square minus x square हो, त a square minus x square भयो र डिएक्स भयो। यसको इन्टिग्रेसन त बच्चा बच्चालाई गर्न आउँछ, ए स्क्वायर इन्टु एक्स हुन्छ किनकि ए स्क्वायर कन्सटेन्ट हो। एक्स स्क्वायरको एक्सको पावर 3/3 हुन्छ र 0 देखि लिएर ए हुन्छ, यो पाई लेखिएको छ सरी, र 0 देखि लिएर एसम्म हामीले यो इन्टिग्रेसन गरिदिन्छौँ भने हाम्रो भोल्युम आउँछ। त 2 पाई र ए राख्यौँ भने a square into a minus a cube by 3 र 0 राख्यौँ भने 0 माइनस 0 भइदिन्छ। त यो भयो 2 पाई, यो ए क्युब भनेको 2 ए क्युब बाई 3 आउनेछ, त 4 पाई ए क्युब अपन 3 आउने भयो। यो चाहिँ प्रुभ भयो। भल्युम जुन हामीलाई चाहिएको थियो 4 पाई ए क्युब अपन 3, त्यो हामीले प्रुभ गऱ्यौँ। अब सेम तरिकाले हामी सर्फेस एरिया प्रुभ गर्छौँ। Now for surface area होइन, सर्फेस एरिया ए, हामी एरियाको फर्मुला के पढ्यौँ? 2 pi r into 2 pi r, r भनेको वाई र यतातिर हामी डिएस युज गर्छौँ र 2 टाइम्स किन मल्टिप्लाई गर्छौँ? किनकि म राइट साइडको मात्रै रिभल्भ गर्दैछु, लेफ्ट साइडको गर्न बाँकी छ। 2 टाइम्स 2 पाई वाई अनि डिएस भनेको हामीले युज गर्छौँ रुट अन्डर 1 प्लस अब डिवाई अपन डिएक्सको होल स्क्वायर अनि डिएक्स र 0 देखि लिएर एसम्म। अब हेरौँ, यो 2 भनेको 4 पाई भइदियो 0 देखि लिएर ए, र वाई भनेको हामीले वाई स्क्वायर निकालेको थियौँ, यहाँ रुट अन्डर भइदिन्छ, वाई भनेको a square minus x square, त होइन भने एकछिनको लागि होल्ड गरौँ त्यसलाई र अहिले हामी डेरिभेटिभ गरौँ, डिवाई अपन डिएक्स पहिला निकालौँ। डिवाई अपन डिएक्सको लागि मैले यतातिर रफमा गरे नि हुन्छ। हामीसँग छ x square plus y square equals to a square. अब तपाईँले बच्चा क्लास मेथड मतलब 11 12बाट नि गर्न सक्नुहुन्छ, इम्प्लिसिट लगाएर गर्न नि सक्नुहुन्छ। म डाइरेक्ट इम्प्लिसिटबाट गएँ। डिवाई अपन डिएक्स भनेको minus partial derivative with respect to x भनेको 2x, वाई स्क्वायरको 0, ए स्क्वायरको 0, एक्स स्क्वायरको 0, 2y र ए स्क्वायरको 0 भनेको यो माइनस एक्स अपन वाई आउँदो रहेछ। त मैले यहाँ राख्छु माइनस एक्स अपन वाईको स्क्वायर अनि डिएक्स। तपाईँले 11 12 differentiating with respect to x गरेर गर्दा नि हुन्थ्यो, त्यो डेरिभेटिभ कुनै ठुलो कुरा होइन। 4 पाई 0 देखि लिएर ए भयो, वाई त ठिक छ, एलसिएम लिनुहोस्, वाई स्क्वायर यो माइनसको स्क्वायर प्लस भइदिन्छ अपन वाई स्क्वायर अनि डिएक्स हुन्छ। यो आउने भयो 4 pi 0 to a y root under x square plus y square भनेको कति हो? अब हेरौँ, मैले वाई स्क्वायरलाई रिप्लेस गर्न खोज्दैछु किनकि हाम्रो इन्टिग्रेसन डिएक्समा छ, त वाइले त आखिरमा त हटाउने नै हो। त एक्स स्क्वायर प्लस वाई स्क्वायरकै भ्यालु हामीलाई थाहा छ, ए स्क्वायर छ भने सिधै राख्न पाइयो र यो वाई त बाहिर निस्किन्छ र डिएक्स भयो। यो किन भयो यसरी? किनकि हामीलाई थाहा छ x square plus y square भनेको ए स्क्वायर हो। अब हामीले यहाँनिर 4 पाई ए स्क्वायरको रुट भनेको ए कन्सटेन्ट हो, बाहिर आउँछ 0 टु ए अनि डिएक्स, र डिएक्सको इन्टिग्रेसन त सबलाई थाहा छ एक्स हुन्छ। यो आउने भयो 4 pi a into a minus 0 means 4 pi a square. यो पनि तपाईँको सर्फेस एरियाको फर्मुला 4 पाई आर स्क्वायर अथवा 4 पाई ए स्क्वायर प्रुफ हुने भयो। यो सिम्पल कुरा थियो, आशा छ बुझ्नुभयो होला। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन फेरि अघिकै तपाईँको साइक्लोइडको क्वेसन रहेको छ। Find the surface area of solid. Surface area सोधेको छ यहाँ, भोल्युम सोधेको छैन। Generated by the revolution of cycloid, cycloid दिएको छ, दुवै पोजिटिभ वाला छ। हेर्नुहोस्, अबाउट it's axis, एक्सिसको अबाउटमा दुवै पोजिटिभ छ भने कन्केभ डाउनवर्ड बन्छ र माइनसदेखि लिएर प्लसमा जान्छ भन्ने कुरा हामीलाई थाहा छ। र यो भनेको तपाईँको पाई ए हुन्छ, यो भनेको तपाईँको माइनस पाई ए हुन्छ र यो भनेको तपाईँको टु ए हुन्छ। ओके, यति कुराहरू थाहा छ। हामीलाई चाहियो कि यो सर्फेस एरिया हो, मतलब एरिया हो। र एरियाको मैले रिभोल्युसन पुरै गराउँदिनँ, यतिको मात्रै गराएर गर्न चाहन्छु म, होइन? मतलब 0 देखि लिएर पाईसम्म म मात्रै गराउन चाहन्छु। त मेरो फर्मुला जुन छ एरियाको लागि त्यो भनेको कस्तो छ, प्यारामेट्रिकको लागि गर्न गइरहेछौँ। त पहिला चाहिँ एक्स एक्सिसको अबाउटको फर्मुला लेखौँ न, त्यो भनेको 2 पाई वाई अनि डिएक्स हुन्छ। र यहाँनिर हामीले 2 टाइम्स युज गर्न सक्छौँ, सुरुदेखि नै गर्दा भयो, छैन भने पछि लेख्दै नै हुन्छ। त मैले लेखेँ यहाँ 2 पाई वाई र यसलाई मैले dx upon d theta गर्नेछु, इन्टु डी थिटा गर्नेछु र भ्यालु मैले 0 देखि लिएर पाई दिन्छु, त्यही भएर बाहिरतिर 2 टाइम्स गर्छु। यो 2 टाइम्स किन आयो? किनकि मैले राइट साइडको मात्रै रिभोल्युसन गराउँदैछु, लेफ्ट साइडको गराएको छैन, तर दुवै इक्वल हुन्छ, त्यही भएर 2 टाइम्स गरिदिँदैछु। कुरा बुझ्नुभयो होला। यहाँनिर बिग्रियो, एउटा फर्मुला बिग्रियो, यो dx हुँदैन ds हुन्छ, सरी यो dx हुँदैन यो ds हुन्छ, 2 पाई y into ds हुन्छ र ds को फर्मुला हामीसँग छ dx upon dt, अहिले थिटा हो प्यारामिटर, त यो हुन्छ dy upon d थिटाको स्क्वायर अनि d theta, sorry है यहाँ चाहिँ बिग्रेको छ, तपाईहरुले मिलाउनु होला यो कुरालाई, नोट गर्नु होला। ठिक छ। त अब हामीले यहाँनिर के के कुरा चाहिन्छ त्यो सबै ल्याएर यहाँ राखिदिन्छौँ। त मलाई dx upon d theta चाहिन्छ र मलाई dy upon d theta चाहिन्छ। अब यो भ्यालुहरू राखौँ। त dx upon d theta भनेको a into 1 plus cos theta हुन्छ र dy upon d भनेको a into 1 को 0 माइनस sin theta भनेको यो आउने भयो माइनस a sin theta. अब यो भ्यालुहरू चाहिँ हामीले यहाँ राखिदिन्छौँ। त 4 पाई भयो, 0 टु a भयो र y भनेको हामीसँग कति दिएको छ a into 1 plus cos theta, 1 plus cos theta अनि dx upon d theta भनेको a into 1 plus cos theta को स्क्वायर हो। त्यो स्क्वायर हो भने a square यसको स्क्वायर भयो र dy upon d theta भनेको माइनस a sin theta को पनि स्क्वायर हो र यहाँनिर आउने भयो तपाईँको d theta. हेरौँ त यो हुन्छ 4 पाई a square, अहिले ए स्क्वायर बुझिँदैन भने पहिला ए नै लेखौँ, धेरै हतार नगरौँ। ए मात्र मैले बाहिर लगेँ। 1 प्लस कस थिटा भनेको हामीले 2 cos square theta by 2 लेख्न सक्छौँ र यहाँ पनि हामीले के गर्न सक्छौँ हेरौँ, यो ए स्क्वायर हो, ए स्क्वायर कमन लिन सकिन्छ र बाँकी रहन्छ तपाईँको यहाँनिर 1 प्लस कस थिटाको स्क्वायर, होल स्क्वायर खोलिदिउँ, 1 plus 2 cos theta plus cos square theta. यहाँबाट पनि ए स्क्वायर कमन गयो, बाहिर स्क्वायर प्लस हुन्छ र बाँकी रहन्छ तपाईँको साइन स्क्वायर थिटा। अब हामीले यहाँनिर sine square theta plus cos square theta भनेको 1 देखिरहेछौँ, त्यो राखिदिउँ ल। यो 4 2 जा 8 हुन्छ पाई ए। अब यो ए स्क्वायर बाहिर आयो भने एउटा ए बाहिर आउँछ र अलरेडी एउटा ए थियो, पाई ए स्क्वायर भयो, बुझ्नुभयो होला। यो भयो cos square theta by 2। अब रुटभित्र के के बाँकी रह्यो त, यो 1 छ र यो पनि आफैमा 1 भयो, त 1 1 2 भयो र 2 प्लस 2 cos theta हुने भयो र यहाँ चाहिँ d theta हुने भयो। अब यहाँनिर हामीले 8 pi a square 0 to pi cos square theta by 2, यहाँबाट हामीले 2 कमन लियौँ भने यो हुन्छ 1 प्लस cos theta र 1 प्लस cos थीटाको फर्मुला सबैलाई थाहा छ कति हुन्छ, 2 times cos square theta by 2 हुन्छ र अगाडितिर एउटा 2 अलरेडी छ। यहाँबाट तपाईँको यो सबै रुटबाट बाहिर निस्किन्छ स्क्वायर काटेर, त यो कति हुन्छ 8 पाई ए स्क्वायर 0 देखि लिएर पाई, यो थिटा बाई 2 हो, cos square theta by 2 यो 2 हुन्छ र cos theta by 2 हुन्छ, यति चाहिँ आउने भयो बाहिरमा। अब 8 2 जा 16 pi a square 0 to pi, अब यो हुन्छ तपाईँको cos cube theta by 2 अनि d theta. अब यसको इन्टिग्रेसन हामीले गर्नको लागि फेरि पनि पुट गर्छौँ हामीले, हैन, थिटा बाई 2 लाई y मानिदिन्छौँ, differentiating with respect to theta गर्छौँ, अघि जस्तै सेम कुरा हुनेछ यहाँ पनि। यो हुन्छ 1 बाई 2 d theta भनेको dy, तर फेरि पनि मैले यहाँ y मान्न पाउँदिनँ किनकि क्वेसनमा अलरेडी y छ, यसलाई मैले z मानिदिउँ एकछिनको लागि, y मान्दा अलिक सुटेबल हुँदैन हो कि नै, त्यही भएर यसलाई मैले z मान्छु र dz भन्छु। यहाँबाट d थिटाको भ्यालु आउँछ 2 टाइम्स dz, र जब मेरो थिटाको भ्यालु 0 हुन्छ त्यतिखेर z को जुन भ्यालु छ त्यो हुन्छ 0 बाई 2 मिन्स 0। जब थिटाको भ्यालु पाई हुन्छ then z को भ्यालु हुन्छ पाई बाई 2। अब हामीले यो जो एरियाको इन्टिग्रेसन हामीले गरिरहेछौँ त्यो अब गर्न सकिन्छ। Now area भनेको हुने भयो तपाईँको कति छ बाहिरतिर 6 pi square, 16 pi a square अनि 0 देखि लिएर अब पाई बाई 2 हुने भयो। Cos square theta by cos cube छ त यो भयो कस क्युब थिटा भनेको हाम्रो लागि कति हुन्छ, थिटा बाई 2 भनेको हाम्रो लागि जेड हुन्छ र डी थिटा भनेको 2 टाइम्स डिजेड हुन्छ। अब 16 2 चाहिँ यो भनेको 32 भयो पाई ए स्क्वायर अनि यहाँनिर आउँछ तपाईँको 0 to pi by 2 cos cube z अनि डिजेड। अब हामी गामा फङ्सनको जुन इन्टिग्रेसनवाला फर्मुला छ फेरि त्यही लगाउँछौँ। साइनमा 0 छ, 0 प्लस 1 बाई 2, कसमा 3 छ, 3 प्लस 1 बाई 2 अनि 2 टाइम्स साइनको 0 कसको 3 प्लस 2 बाई 2। यो छ हाम्रो फर्मुला गामा फङ्सनको। र यो 2 काट्यो भने यो 16 भइदिन्छ, त्यही भएर यो भयो तपाईँको 16 पाई ए स्क्वायर। र यो 0 प्लस 1 बाई 2 भनेको 1 बाई 2 को गामा भनेको root under pi, 3 plus 1 by 2 भनेको 4 बाई 2 भनेको 2, 2 को गामा भनेको 1 फ्याक्टोरियल र 3 प्लस 2 बाई 2 भनेको 5 बाई 2, 5 बाई 2 को गामा भनेको 3 बाई 2 1 बाई 2 अनि root under pi, root under pi cancel हुन्छ। यो 16 पाई ए स्क्वायर भनेको 4 बाई 3 भइदिन्छ र 1 फ्याक्टोरियल त 1 हो, त 64 pi a square by 3 square units आउँदो रहेछ। 64 pi square by 3 square units। त हामीले यसभन्दा अघिको एक दुईवटा क्वेसनभन्दा पहिला सायद हामीले यसको भल्युम पनि निकालेका थियौँ र अहिले हामीले यसको सर्फेस एरिया निकाल्यौँ। आशा छ बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ। Find the surface area of the solid generated by the revolution of the cardioids r equals to a into 1 plus cos theta। ल, त यो त हामीलाई थाहा छ कस्तो बन्छ। हामीले फर्स्ट क्वेसन सायद यसैको गरेका थियौँ तर भल्युम निकालेका थियौँ, अहिले चाहिँ सर्फेस एरिया सोधेको छ। त यसको जुन ग्राफ हुन्छ कसवाला छ, यस्तो बन्छ लगभग, र यो भनेको तपाईँको 2a हुन्छ, यो भनेको एक्स एक्सिस हो अथवा यसको इनिसियल लाइन हो। इनिसियल लाइनको अबाउटमा रिभल्भ गर्दाखेरि सर्फेस एरिया कति बन्छ त 0 देखि लिएर हामी पाइसम्म यसलाई गराउनु पर्यो र रिभोल्युसन भनेको 360मा अफकोर्स हुन्छ। त यसको हामीले सर्फेस एरिया ए को जुन फर्मुला छ त्यो भनेको हामीले उताबाट पढेको अनुसार एक्स एक्सिसको अबाउटमा रिभोल्युसन भयो भने कति हुन्छ 2 पाई वाई, र वाई भनेको अथवा एकचोटि लेखिदिउँ न 2 पाई वाई अनि डिएस हुन्छ, र 2 पाई वाई भनेको यसको आर साइन थिटा हुन्छ र डिएस भनेको तपाईँको यसमा हुन्छ r square plus dr upon d थिटाको square into D theta. यो हो फर्मुला। अब यसमा 2 कहाँदेखि कहाँसम्म जानुपर्ने छ, 0 देखि पाइसम्म। त 2 पाई कन्स्टेन्ट बाहिर झिकिदिए, आर को भ्यालु हामीले दिएको छ a into 1 plus cos theta अनि साइन थिटा, ठिक छ। आर को स्क्वायर गर्नु छ त a square into 1 plus cos थिटाको square भयो र डिआर अपन डी थिटा भनेको हामीले यहाँबाट निकाल्न सक्छौँ। ए बाहिर आउँछ, 1 को डेरिभेटिभ 0, कसको डेरिभेटिभ माइनस साइन थिटा भने पछाडि यो माइनस ए साइन थिटा आउँदो रहेछ, यस्तो हुने भयो। अब सिमिलर खाले लगभग लगभग सिमिलर भन्न सकिन्छ। यस्तै खाले क्वेसन्सहरू हामीले भर्खर सोल्भ गरेका छौँ माथि। इन्टिग्रेसन हल्का लेन्दी मात्रै जाने हो, अरू केही होइन। 2 पाई 0 टु पाई, र अब यहाँनिर के छ, किनकि साइन थिटा बाहिर छ, हामीले यसलाई के भन्छ अरे यसभन्दा पहिला गरेको जस्तो गामा फङ्सनमा कन्भर्ट गरेर गर्न सकिन्छ, तर गर्नै पर्छ भन्ने कम्पल्सन चाहिँ छैन, नगरिकन पनि गर्न सकिन्छ। त नगरिकन कसरी गर्ने त्यो म यसमा सिकाइदिन्छु। ए इन्टु, तर सधैँ सकिँदैन, फेरि डेरिभेटिभ बाहिर हुनु पर्यो। कसको डेरिभेटिभ मैले साइन थिटा यहाँ बाहिर देखिरहेको छु, त्यही भएर भनेको सकिन्छ। यसमा यहाँनिर ए स्क्वायर बाहिर निकाल्न सकिन्छ कमन लिएर, यसको होल स्क्वायर खोल्यो भने 1 plus 2 cos theta plus cos square theta, र यसको हुन्छ माइनसको स्क्वायर प्लस ए स्क्वायर बाहिर गइसक्यो साइन स्क्वायर थिटा।
यस्तो भयो र डी थिटा भयो। होइन भने यसलाई गामा फङ्सनले पनि गर्यो भने तपाईहरुलाई हल्का सजिलो लाग्न सक्छ, जसरी गरे नि हुन्छ, अथवा दुवै भनिदिउँला। हेरौँ, यहाँ त ए पहिला बाहिर आउँछ, भित्रतिर sine square plus cos square 1 हुन्छ, त 1 1 2 भयो, 2 कस थिटा अनि डी थिटा। त यो कति हुन्छ, ए बाहिर झिक्यौँ भने 2 पाई ए स्क्वायर भइदिन्छ, 0 देखि लिएर pi 1 plus cos theta into sine theta, र भित्रतिर तपाईँले 2 कमन लिनुहुन्छ भने यो हुन्छ 1 प्लस कस थिटा अनि डी थिटा त छँदैछ। अब यहाँबाट दुईटा तरिका छ, एउटा 1 प्लस कस थिटालाई जस्ताको त्यस्तै राख्ने र त्यसलाई पुट गरेर गरिदिने। अर्को छ तपाईँले 1 प्लस कस थिटालाई 2 cos square theta by 2 मा लग्ने, साइन थिटालाई 2 sine theta by 2 into cos theta by 2 मा लग्ने। मैले अर्को बेला नै गरिदिन्छु। यो रुट 2 बाहिर निकाले त 2 root 2 pi a square भयो, 0 देखि लिएर पाई 1 प्लस कस थिटा यहाँ छ, यहाँ पनि छ, यहाँ पावरमा 1 छ, यहाँ रुट छ भनेको पावरमा 1 बाई 2 छ, दुवै जोड्यो भने कति हुन्छ, 1 प्लस कस थिटाको पावरमा 3 बाई 2 हुन्छ र इन्टु साइन थिटा भयो र डी थिटा भयो। अब मैले यतिकै गर्न चाहेँ भने के गर्छु, 1 प्लस कस थिटालाई केही मानिदिन्छु, मानौँ वाइ। अब यसलाई मैले थिटाको रिस्पेक्टमा डेरिभेटिभ गरिदिन्छु विथ रिस्पेक्ट टु थिटा, त 0 माइनस साइन थिटा अनि डी थिटा भनेको डिवाई आउने भयो। त यहाँबाट साइन थिटा डी थिटा भनेको सिम्पल मैले माइनस डिवाई भन्न पाउँछु। अब मैले यसमा लिमिट राख्छु, लोवर लिमिट र अप्पर लिमिट, र भ्यालुजहरू हाम्रो चेन्ज हुन्छ वाइको लागि थिटाबाट। त भन्छु जब हाम्रो थिटाको भ्यालु 0 हुन्छ त्यतिखेर हाम्रो वाइ भनेको 1 प्लस कस 0 भने पछाडि 2 आउँछ। जब थिटा भनेको वाइ हुन्छ त्यतिखेर हाम्रो वाइ भनेको 1 प्लस कस पाई भनेको 1 माइनस 1 भनेको 0 आउँछ। देयरफोर हाम्रो जुन एरिया छ त्यो कति भयो, 2 root under 2 pi a square, 0 राख्दाखेरि 2, पाई राख्दाखेरि 0, 1 प्लस कस थिटालाई वाइ मानेको छु पावरमा 3 बाई 2 र साइन थिटा डी थिटा भनेको माइनस डिवाई हुन्छ, त माइनस डिवाई लेखेँ। यसरी हामीले गर्न सक्छौँ। अब यो माइनसलाई त बाहिर झिक्न पाइयो, 2 root 2 pi a square अनि वाइको पावर 3 बाई 2 को इन्टिग्रेसन 5 बाई 2, तल पनि 5 बाई 2 अनि भ्यालु जान्छ 0 देखि लिएर 2 र यो 5 बाई 2 को जुन 2 बाई 5 भइदिन्छ त minus 4 root 2 pi a square by 5 भयो र 2 को पावरमा 5 बाई 2 माइनस 0 को पावरमा, यहाँ उल्टो लेखेको छु मैले, यो 0 देखि 2 छैन, 2 देखि लिएर 0 छ, 2 देखि लिएर 0 छ इन्टिग्रेसनमा, त 0 को अनि 2 को पावरमा 5 बाई 2 त भनेपछि यो कति हुने भयो हेरौँ। अब minus 4 root 2 pi a square upon 5 त छँदैछ, 2 को पावर 5 बाई 2 भनेको रुट अन्डर 2 को पावर 5 हो र माइनस त छँदैछ, माइनस माइनस प्लस भयो, 4 root 2 pi a square upon 5 र यहाँबाट 2 स्क्वायर निस्किन्छ, एउटा रुट 2 भित्रै रहन्छ हैन, 2 स्क्वायरको 2, 2 को पावर 4 लाई बाहिर निकालिदिए 2 स्क्वायरबाट त कति भयो, रुट 2 इन्टु 2 भनेको 2 भइदिन्छ, 4 2 जा 8, 4 जा 32, 32 pi a square upon 5 square units आउँदो रहेछ यसको सर्फेस एरिया। आशा छ बुझ्नुभयो होला। तर यो इन्टिग्रेसन तपाईँले यसरी गर्न गाह्रो लाग्छ भने तपाईँले 1 प्लस कस थिटालाई 2 cos square theta by 2 राखिदिनुहोस्, साइन थिटालाई 2 sine theta by 2 into cos theta by 2 राखिदिनुहोस् र गामा फङ्सनको जुन फर्मुला छ त्यसबाट गरिदिनुहोस्। मैले चाहिँ यतिकै गरिदिएँ। ओके, अब हामी अर्को क्वेसनमा जान्छौँ। Find the volume generated by revolution of asteroid x को पावर 2 बाई 3 प्लस वाई को power 2 by 3 equals to a को power 2 by 3 about x axis. अब एस्ट्रोइड जुन हुन्छ त्यो भनेको तपाईँको यस्तो बन्छ, यो ए हो, यो माइनस ए हो, यो पनि ए हो, यो माइनस ए हो। ल, त यसलाई एक्स एक्सिसको अबाउटमा रिभोल्युसन गराएर भल्युम निकाल्नु छ। त मैले यो पोर्सनलाई मात्रै रिभल्भ गराएँ भने के हुन्छ, मेरो राइट पोर्सनको सबै भल्युम आउँछ, लेफ्ट साइडको आउँदैन। त मैले यति मात्रै गर्छु र 2 टाइम्सले मल्टिप्लाई गरिदिन्छु। त भल्युम भनेको 2 टाइम्स गर्नेछु, 0 देखि लिएर एसम्म रिभोल्युसन पाई वाई स्क्वायर अनि डिएक्स, यही फर्मुला हो।
0 देखि ए पाई त ठिकै छ, y को भ्यालु हामीलाई कति छ यहाँबाट हेरौँ। Y को पावर 2/3 भनेको a को पावर 2/3 माइनस x को पावर 2/3, र यसबाट y मात्रै निकाल्यो भने a को पावर 2/3 माइनस x को पावर 2/3 को पावर, यो पावर आएर यता उल्टा हुन्छ 3/2, र y square गरिदियो भने यो हुन्छ a को पावर 2/3 माइनस x को पावर 2/3, यो 3 मात्रै हुन्छ। y square भनेको यति भयो, त यसलाई मैले त्यसरी लेखिदिन्छु, a को पावर 2/3 माइनस x को पावर 2/3 को पावर 3 अनि dx। हेरौँ अब यसमा जे जे कन्स्टेन्टहरू छ बाहिर झिक्दिउँ, पाई कन्स्टेन्ट छ, 0 देखि लिएर a भयो। अब यो होल क्युब खोल्न त हामीलाई आउँछ, a cube minus 3a square b plus 3ab square अनि माइनस बी क्युब अनि यहाँनिर dx। यो भयो 2 पाई 0 देखि लिएर पाई, यो भयो a square minus यो भयो 3a 4/3 x को पावर 2/3 3a को पावर 2/3 x को पावर 4/3 माइनस x square अनि dx। अब यो जुन इन्टिग्रेसन छ तपाईहरुलाई गर्न आउँछ। A स्क्वायरको integration a square x, 3a को पावर 4/3 x को पावर 2/3 को इन्टिग्रेसन x को पावर 2/3 मा 1 जोड्छौँ भने 5/3 बाई 5/3 र 3a को पावर 2/3 x को पावर 4/3 मा गर्छौँ भने 3 4 7, त x को पावर 7/3 बाई 7/3 यो x cube by 3 अनि कहाँदेखि कहाँसम्म 0 देखि लिएर पाई होइन, 0 देखि लिएर ए सम्म। ओके, त यो हुन्छ 2 पाई, ए राख्यौँ भने यो ए क्युब र यो कति हुन्छ 9/5 र ए को पावर 5/3 ए को पावर 4/3 त यो पनि ए क्युब नै आउँछ। यो 9/7 यो 7 टु 9/3 भनेको ए क्युब नै आउँछ यो पनि, र यो ए क्युब बाई 3 0 राख्दाखेरि सबै 0 हुन्छ, मैले लेखिनँ 2 पाई। अब एलसिएम लियौँ भने 105 भइदियो, 105 र 21 9 जा 21 इन्टु 9 कति हुन्छ? अब 210बाट हामीले 21 घटायौँ भने 20 घटायौँ भने 189 आउँछ यो, त 189 ए क्युब र 15 9 135 ए क्युब। ए क्युब त मैले लेखिरहेको छैन, ए क्युब त मैले कमन लिँदैछु, ए क्युब नलेखौँ र माइनस, यो तपाईँले क्यालकुलेटरले गर्न सक्नुहुन्छ, यो कुनै ठुलो कुरा होइन, के भइहाल्यो। यो भयो 2 पाई र 105 यो हुँदैन, 35 मात्रै हुन्छ यो लास्टको। अब यो जोड घटाउ गर्नुहोस् फटाफट कति आउँछ, जसरी यो 100 भयो, 100 100 205 भयो र 205मा तपाईँको कति हुन्छ 11.16, 16 a cube by 105 जति आउँदो रहेछ। त 32 pi a cube upon 105 cubic units आउने भयो तपाईँको volume, 32 pi a cube by 105 pi a cube, ठिक छ। ओके, त यो सिम्पल कुरा थियो, इन्टिग्रेसन गर्नुपर्ने मात्रै थियो। अब यसैमा कसैले यसलाई साइन थिटा मानेर गर्छन् है, मलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन। यो सिम्पल इन्टिग्रेसन थियो, होल क्युब थियो, गर्न सकिन्छ। ओके, अब अर्को हेरौँ। Find the volume of the solid formed by the revolution of the cycloid. X equals to positive दिएछ, y equals to negative दिएको छ about the tangent at the vertex. पहिला यसको फिगर कस्तो हुन्छ? यदि दुवै पोजिटिभ छ अथवा दुवै नेगेटिभ छ भने हामीले भन्छौँ डाउनवर्ड बन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने अपवर्ड बन्छ, र यदि x positive छ भने तपाईँको नेगेटिभ र पोजिटिभ दुवैतिर बन्छ। हाम्रो ग्राफ यस्तो बन्ने भयो, ओके नै। र यो भनेको तपाईँको माइनस पाई, र यो भनेको तपाईँको प्लस पाई। त जब हामी यसलाई रिभल्भ गर्छौँ त सेम कुरा तल पनि बन्छ र यसको भोल्युम आउँछ। हामीलाई भोल्युम चाहिएको छ, ओके भोल्युम चाहिएको छ। त मैले यो 0 देखि लिएर पाईसम्म मात्रै गर्नेछु। फर्मुला के छ हाम्रो? पाई वाई स्क्वायर डिएक्स गर्छौँ, पाई वाई स्क्वायर डिएक्स हो। अनि पाई वाई स्क्वायर डिएक्सलाई मैले डिएक्स अपन डी थिटा गरिदिनेछु र इन्टु डी थिटा गर्नेछु। र थिटाको भ्यालु 0 देखि लिएर यदि पाईसम्म राख्यो भने बाहिरतिर टूले मल्टिप्लाई गर्नु पर्यो, किनकि मैले राइट साइडको मात्रै निकालेँ, लेफ्ट साइडको बाँकी छ। त यसको लागि टु टाइम्सले मल्टिप्लाई गर्नुपर्छ। अब तपाईँले भन्नुहुन्छ यही फर्मुला किन लाग्यो, एक्स एक्सिस त यहाँ भनेकै छैन। About the tangent at the vertex, vertex भनेको यो पोइन्ट हो र यसको टेन्जेन्ट के हुन्छ? एक्स एक्सिस नै हुन्छ। त हामीले भन्न सक्छौँ here tangent at vertex is x axis, so volume of revolution is given by, यो लाइन लेखिदिनुहुन्छ भने तपाईँले पुग्छ। ओके, यति कुरा गर्नु होला। अब हामीलाई चाहियो के, यहाँनिर dx by d theta चाहियो भनेको कति हुन्छ डेरिभेटिभ? ए कन्स्टेन्ट बाहिर आउँछ र थिटाको डेरिभेटिभ 1, साइन थिटाको डेरिभेटिभ कस थिटा। हामीले यहाँ राख्छौँ 2 पाई त कन्स्टेन्ट बाहिर झिकिदिएँ, 0 देखि लिएर पाई, वाईको भ्यालु मैले राखेँ a into 1 minus 1 minus cos theta को होल स्क्वायर, यसको पनि स्क्वायर, यसको पनि square. Dx by d theta हामीसँग छ a into 1 plus cos theta र डी थिटा पनि ठिकै छ, यो हामीले गर्न सक्छौँ। हेरौँ के के कन्स्टेन्ट छ, 2 पाई ए स्क्वायर र ए भनेको ए क्युब बाहिर आउँछ, 0 देखि लिएर पाई भयो र यो छ तपाईँको 1 माइनस कस थिटाको स्क्वायर र यो छ तपाईँको 1 प्लस कस थिटा अनि डी थिटा। अब हामीले फर्मुला तोडिदिउँ न त यिनीहरूको, 1 माइनस कस थिटा पनि हामीलाई थाहा छ, 1 प्लस कस थिटा पनि थाहा छ। यो हुन्छ 2 sine square theta by 2 र यसको गर्नु छ स्क्वायर, यो हुन्छ 2 cos square theta by 2 र डी थिटा त छँदैछ। त यो टोटलमा कति आउँछ र अनि हामीलाई थिटा बाई 2लाई पुट गरेर गामा फङ्सन यसलाई कन्भर्ट गर्छौँ र यो इन्टिग्रेसन इजिली सोल्भ हुन्छ। 2 को स्क्वायर 4 2 जा 8 र बाहिरतिर 2 छ, 4 2 जा 8 2 जा 16, 6 पाई ए क्युब भयो, 0 देखि लिएर पाई भयो। यो हुन्छ साइनको पावरमा 4 थिटा बाई 2 र यो हुन्छ cos square theta by 2 अनि डी थिटा। अब मैले यहाँनिर के गरिदिन्छु, पुट गरिदिन्छु थिटा बाई 2 भनेको एक्स र वाइ त अलरेडी भेरिएबल छ, जेड मानिदिउँ यहाँनिर, एक्स बाई 2 भनेको z, sorry theta by 2 भनेको जेड। र differentiating with respect to theta, differentiating with respect to theta यो हुन्छ 1 बाई 2 डी थिटा भनेको डिजेड, त्यसो भए डी थिटा भनेको 2 टाइम्स डिजेड। अब मलाई के चाहियो, जब थिटाको भ्यालु 0 हुन्छ, when theta भनेको 0 then Z भनेको 0 बाई 2 भनेको 0, जब थिटा भनेको पाई then Z भनेको पाई बाई 2। देयरफोर अब हामीले यसको भल्युम भन्न सक्छौँ, भी जुन हुन्छ कति हुन्छ त, भी भनेको तपाईँको छ 16 पाई ए क्युब अनि 0 राख्दाखेरि 0, पाई राख्दाखेरि पाई बाई 2। के छ, साइनको पावर 4, साइनको पावर 4 थिटा बाई 2 भनेको जेड भइहाल्यो र कस स्क्वायर जेड भइहाल्यो र डी थिटा भनेको हामीले 2 टाइम्स डिजेड निकालेछ। त यो 2 भनेको बाहिर गयो भने 32 हुन्छ, पाई ए क्युब 0 देखि लिएर पाई बाई 2 साइनको power 4 z cos square z अनि डिजेड। अब हामीले डाइरेक्ट फर्मुला युज गर्छौँ। यसको फर्मुला के हो त, 32 pi a cube gamma 4 plus 1 by 2 gamma 2 plus 1 by 2 2 times 4 plus 2 plus 2 by 2। यो भनेको 16 भयो, 16 pi a cube. 4 plus 1 भनेको 5 बाई 2, 5 बाई 2 भनेको हामीले गमा फङ्सनमा 3 बाई 2, 1 बाई 2 र रुट पाई लेख्न सक्छौँ र 3 बाई 2लाई हामी 1 बाई 2 अनि रुट पाई लेख्न सक्छौँ। यो 4 2 6 2 8 बाई 2 भनेको 4, 4 भनेको 3 फ्याक्टोरियल हुन्छ। यो भयो 16 पाई ए क्युब, अथवा यहाँबाट काट्न पनि सकिन्थ्यो, काटिदिउँ।
यो भनेको 8 हुन्छ, त 8 2 जा 16, त यो 16 नलेखेर मैले यसलाई 2 गरिदिन्छु। त यो भयो तपाईँको 2 पाई ए क्युब, माथितिर 3 इन्टु पाई भयो, तर त 3 फ्याक्टोरियल भनेको 3 इन्टु 2 इन्टु 1 हो, 3 3 काटिन्छ, 2 2 काटिन्छ, त यो आउँदो रहेछ pi square a cube cubic units। Pi square a cube भनेको तपाईँको भल्युम हुने भयो। आशा छ बुझ्नुभयो होला यो साइक्लोइडको about the tangent at the vertex. Okay, अब चाहिँ हामी अर्को क्वेसनमा जान्छौँ। Find the volume of the ellipsoid formed by the revolution of ellipse x square by a square plus y square by b square equals to 1। अब यहाँनिर कहाँनिर रिभोल्युसन गराउनु छ, कसको एक्सिसको अबाउटमा भनेको छैन भने तपाईँले एक्स अथवा वाइ जुनसुकैबाट गराउँदा नि भयो, ठिक छ। त मैले एकछिनको लागि एक्स एक्सिसको अबाउटमा एज्युम गरेँ। अब यदि मैले यसलाई एक्सिसको अबाउटमा रिभल्भ गराउँछु भने यो जुन इलिप्स छ यसले एउटा जुन 3D object बनाउँछ त्यसको चाहिँ भल्युम चाहियो मलाई। त मैले के गर्छु, यो माथिको पोर्सन राइट साइडमा जुन छ नि यसलाई मात्रै रिभल्भ गराउँछु त ताकि तलको आउँछ, र 2 ले मल्टिप्लाई गर्छु भने मेरो लेफ्टको पनि आउँछ। त भल्युम भनेको let us revolve, spelling नै मिस्टेक भयो जस्तो छ, रिभल्भिङ अबाउट एक्स एक्सिस मैले मानिदिएँ। एक्स एक्सिसको अबाउटमा रिभल्भ गरायो भने भल्युमको फर्मुला के छ हाम्रो, पाई वाइ स्क्वायर अनि डिएक्स, र एक्सको भ्यालु मैले 0 टु ए लिन्छु र 2 ले मल्टिप्लाई गरिदिन्छु, 2 पाई त ठिकै छ। वाइ स्क्वायरको भ्यालु हामीले यहाँबाट निकाल्न सक्छौँ, y square by b square भनेको 1 minus x square by a square हो। एलसिएम लिँदाखेरि a square minus x square by a square आउँछ र वाइ स्क्वायर भनेको b square by a square into a square minus x square आउने भयो, जुन चाहिँ मैले यहाँ लेख्छु b square by a square a square minus x square अनि डिएक्स। अब यहाँबाट 2 पाई ठिक छ, बी स्क्वायर र ए स्क्वायर कन्स्टेन्ट भएर बाहिर निकालिदिए। ए स्क्वायरको integration a square into x, x स्क्वायरको integration एक्सको पावर 3/3 र 0 to a, 2 pi b square a square। अब ए राख्दाखेरि ए क्युब भइदिन्छ, माइनस ए क्युब बाई 3, बाँकी 0 राख्दाखेरि 0 हुन्छ। त 2 pi b square by a square into यो हुन्छ 2 a cube by 3, a स्क्वायरबाट काटिन्छ त यो हुन्छ 4 pi ab square upon 3। यति हाम्रो क्युबिक युनिट्स हुने भयो। भल्युम चाहिँ हामीले रिभोल्युसन गराउँदाखेरि एक्स एक्सिसको अबाउटमा, सेम कुरा तपाईँले वाइ एक्सिसको अबाउटमा पनि रिभोल्युसन गराउन सक्नुहुन्छ, त्यो चाहिँ फरक आउँछ, 2 पाई बी ए स्क्वायर आउँछ अथवा ए स्क्वायर बी आउँछ भन्दा नि भयो, ठिक छ, उल्टो आउँछ होला। अब हामी लास्ट क्वेसन एउटा गर्छौँ। So that the volume of the solid formed by revolving the ellipse, त्यही हो माथिकै ellipse about the line x equals to 2a। अब हेर्नुहोस् यहाँ एक्स एक्सिस अथवा वाइ एक्सिसको अबाउटमा रिभल्भ गराउनु छैन, x equals to 2a भन्ने एउटा लाइन दिइरहेछ र यसको अबाउटमा रिभल्भ गराउनुहोस् र भल्युम चाहिँ तपाईँको कति हुन्छ, 4 पाई ए स्क्वायर बी हुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्नुपर्ने छ। ओके, 2070 मा सोधिएको थियो। अब यो कुरा गर्नुभन्दा पहिला चाहिँ म बुझाउन खोज्छु तपाईँलाई, यो जुन रिभोल्युसनको हामीले गरिरहेको थियौँ, एउटा कुनै कर्भ छ र भन्थ्यो यहाँदेखि लिएर यहाँसम्मको रिभल्भ गराइदिनुहोस् भने के हुन्थ्यो, यो कर्भ भनेको त एउटा लाइन हो, हो कि नै? यो लाइन भनेको एक्स एक्सिसको अबाउटमा रिभल्भ गराउनुले भन्थ्यो भने हामीले यो एरियालाई रिभल्भ गराइरहेको थियौँ, ठिक छ, एक्स एक्सिससँग बनाएको एरियालाई रिभल्भ गराइरहेको थियौँ। तर अहिलेको केसमा के छ नि, यो जुन तपाईँलाई फिगर दिएको छ होइन, यो कर्भ होइन, यो भनेको कर्भ त कर्भै हो तर क्लोज्ड कर्भ हो, यो इलिप्स हो। इलिप्स कस्तो हुन्छ, यस्तो हुन्छ, हो कि नै? अब यसलाई x इक्वल्स टु 2a मा यो पोइन्ट ए हो त 2a भनेको यतातिर जान्छ, x इक्वल्स टु 2a को अबाउटमा रिभल्भ गराउनुको मिनिङ के हो, यसलाई सिम्पल रूपमा के बुझ्नुहोस् एकछिनको लागि। मानौँ तपाईँसँग एउटा कुनै ग्लास छ, ठिक छ, यस्तो ग्लास अथवा कुनै एउटा बक्स छ। अब यसमा के गरिदिनुहोस्, एउटा डोरी बाँधिदिनुहोस् यहाँनिर र यसलाई रिभल्भ गराउनुहोस्। रिभल्भ गराउँदाखेरि के हुन्छ, तपाईँको यहाँनिर एउटा के भनौँ त्यसलाई मैले यस्तो बन्छ, हलो, यो बाहिरतिर सलिड हुने भयो, बिचमा हलो हुन्छ, हो कि नै? यस्तो एउटा तपाईँको अब्जेक्ट बन्छ हैन। यो बिचमा हलो भयो, बाहिरतिर चाहिँ केही थिकनेसको, यो थिकनेसको सलिड बन्छ हो। त यहाँनिर पनि ठ्याक्कै त्यही कुरा गर्नलाई भनेको छ। मानौँ कि यही केसमा है, यही बक्सलाई मैले यहाँ एक्सिसको अबाउटमा घुमाउँछु भने यो बक्सले जुन बनाउँछ तपाईँको सलिड हैन, यसको भोल्युम निकाल्नु पर्यो भने कसरी निकाल्ने, एकछिनको लागि विचार गरौँ त। यदि यो भोल्युम निकाल्नु पर्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ, यो पोइन्टबाट यो इन्टर्नल पोइन्टको एउटा भोल्युम V1 निकाल्नु पर्ने हुन्छ, एक्सटर्नल पोइन्टको भोल्युम V2 निकाल्नु पर्ने हुन्छ र टोटल भोल्युमबाट भित्रको भोल्युम घटाइदियो भने के आउँछ, तपाईँको चाहिएको सलिडको भोल्युम आउनेछ, solid of the revolution, volume of the solid of revolution आउनेछ। त भन्न खोजेको मिनिङ के हो, जब कुनै क्लोज अब्जेक्टलाई हामीले घुमाइरहेछौँ है, त्यतिखेर तपाईँलाई के हुन सक्छ, यदि त्यो क्लोज अब्जेक्ट तपाईँको जुन एक्सिसको अबाउटमा रिभल्भ गराइदिएछ त्यो त्यसमा टच गरेको छैन, बाहिर छ भने त्यतिखेर बुझ्नुहोस् तपाईँको V1 minus V2 minus V1बाट अथवा V1 minus V2बाट गर्नुपर्ने हुन्छ। सेम कुरा यहाँ पनि एप्लाई हुन्छ। हेर्नुहोस्, मैले यो एक्सिसको यो लाइनको अबाउटमा रिभल्भ गराउँछु भने के हुन्छ, यो पोइन्टदेखि लिएर यो पोइन्टलाई हेरौँ, माथिकोलाई हेर्दैछु र अर्को एउटा तपाईँले लेफ्टतिर हेर्नु पर्यो, लेफ्टतिर भनेको यतातिरलाई हेर्नु पर्यो, किनकि यो माथिको रिभल्भ गर्दाखेरि तपाईँको तलको पनि अटोमेटिक रिभल्भ हुन्छ, यति यति रिभल्भ हुन्छ भनौँ न हैन, तलको पनि त्यसमै आउने भयो। ल, त के भइरहेछ, यो जब मैले लेफ्ट साइडको पोर्सनको हेर्छु भने यसको रिभोल्युसनले बनाउने आकार भनेको यतातिर यस्तो बन्छ हैन, यो तपाईँको यस्तो बनाउने छ र फेरि अर्को जुन पोर्सन छ अर्को साइडमा त्यो भनेको यस्तो बनाउने छ। र तपाईँलाई चाहिएको भनेको यो भित्रको भोल्युम हो के, भित्रको यो बिचको यो कुराहरू चाहिएको छैन। त्यही भएर चाहिँ हामी के गर्नुपर्ने हुन्छ, भित्रको निकाल्नको लागि तपाईँले यसलाई यसरी बुझ्नुहोस् न, यस्तो बन्छ होला के हैन, इलिप्सको आकारमा यस्तो बन्छ होला र फेरि यतातिरबाट पनि यो जोइन हुन्छ हैन। त यो निकाल्नको लागि बिचको हामीलाई यो चाहिएको छैन, हामीले बाहिरको मात्रै र भित्रको दुवैको माइनस गरेर चाहियो, यो पोर्सनको भोल्युम चाहिएको छ हामीलाई। त्यो निकाल्नको लागि के गर्छौँ, यो जुन तपाईँको राइट पोर्सन छ, यो राइट पोर्सनले भोल्युम दिने भनेको मैले V1 भने र यो जुन लेफ्ट पोर्सन छ यसले घुम्दाखेरि भोल्युम दिने भनेको V2 भने, त V2 minus V1 मैले गरेँ भने टोटल मेरो भोल्युम आउनेछ। यति कुरा चाहिँ बुझ्नुहुन्छ भने यो क्वेसन त्यति गाह्रो छैन। ओके, अब इक्वेसन के छ हामीसँग हेरौँ, x square by a square plus y square by b square equals to 1। त मैले यहाँनिर भोल्युम जुन भन्ने छु त्यो भनेको V2 minus V1 भन्ने छु र V2 भनेको के हुनेछ हेरौँ, V2 भनेको यो जुन बाहिरको पोइन्ट छ त्यो हो र V1 भनेको यो भित्रको पोइन्टले दिने भोल्युम हो। अब V2 निकाल्नको लागि अथवा V1 निकाल्नको लागि V को फर्मुला त हामीले पढेका छौँ पाई। अब यो एक्सिस हो, यो एक्सिसको अबाउटमा तपाईँले लिनुहुन्छ भने रेडियस भनेको V1 को लागि हेर्दाखेरि यो R1 हुन्छ र यो भनेको कति हुन्छ, यो टोटल भनेको 2a हो, त 2a बाट यो पोइन्टसम्मको लेन्थ घटाउनु पर्यो। त यो पोइन्ट भनेको पोजिटिभ एक्स एक्सिसमा परिरहेछ है, पोजिटिभ एक्सतिर, र यो पोइन्ट भनेको नेगेटिभ एक्सिसतिर परिरहेछ। त त्यो हिसाबले हामीले साइन पनि कन्भेन्सन ध्यान दिनुपर्ने हुन्छ। त पहिला त म के गर्छु, एक्स निकाल्न कोसिस गर्छु, यहाँबाट कति आउँछ, x square by a square भनेको 1 minus y square by b square हो। तपाईँले एलसिएम लिनुहुन्छ भने b square minus y square by b square आउँछ। यहाँबाट तपाईँले भन्न सक्नुहुन्छ एक्स स्क्वायर भनेको a square by b square into b square minus y square आउने भयो, अथवा x को भ्यालु भन्दाखेरि plus minus a by b root under b square minus y square हुन्छ। अब यो प्लस माइनसको रोल किन छ हेर्नुहोस्, मैले यदि कुनै पनि इलिप्सको पोइन्टको कुरा गर्दाखेरि है, इलिप्सको पोइन्टको कुरा गर्दाखेरि यो राइट साइडमा पोइन्टहरू एक्स के हुन्छ, पोजिटिभ हुन्छ। यसको एक्स भनेको a by b root under b square minus y square छ भने लेफ्टतिरको पोइन्टको एक्स भनेको minus a by b root under b square minus y square हुन्छ। यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ।
अब मैले भल्युम V2 निकाल्दैछु, मतलब बाहिरको पोइन्टको लेफ्टतिरको पोइन्टको निकाल्दैछु भने त्यसको एक्स नेगेटिभ हुन्छ, यति चाहिँ बुझ्नु पर्यो। र मलाई कसको रिफरेन्समा त्यो लेन्थ लिनुपर्ने छ, यता छ हाम्रो 2a, यो 2a को रिफरेन्समा लिनुपर्ने छ। त यो कसरी निस्किन्छ त्यो चाहिँ हामीले सोच्नु पर्यो। हेर्नुहोस्, यो पोइन्टको एक्स हामीलाई थाहा छ, त्यसो भए र यो टोटल भनेको 2a हो भने म 2a बाट यो एक्स घटाइदिएँ भने मलाई यो रेडियस R1 निस्किन्छ। त R1 को फर्मुला के भयो, 2a minus x भयो। त 2a minus x भनेको a by b root under b square minus y square हुन्छ। त्यसै गरी यदि म बाहिरतिरको पोइन्टको लिन चाहन्छु R2 भने त्यतिखेर R2 के हुन्छ, तपाईको यो 2a minus यो x गर्नुपर्ने हुन्छ र त्यसको x भनेको माइनस माइनस प्लस भइदिन्छ a by b root under b square minus y square. तपाईले फिगरमा पनि देखिन्छ बाहिरतिरको पोइन्ट यसबाट टाढा छ भने अफकोर्स यसमा जोडिनु पर्ने हुन्छ अनि पो त्यो ठुलो आउँछ हो। त R1 र R2 जसले बुझ्नुहुन्छ यो क्वेसन गर्न गाह्रो छैन। ओके, अब मैले फर्मुला लगाउँछु pi times r square h। R भनेको बाहिरको लागि मैले लिनेछु 2a plus a by b root under b square minus y square अनि स्क्वायर dx। अब यसबाट मैले माइनस गर्छु pi times 2a plus a by b, यसमा प्लस हुँदैन, यसमा माइनस हुन्छ किनकि सानो हुन्छ त्यो length, root under b square minus y square times dx। र भ्यालु मैले यदि 0 टु मैले माथिको मात्रै लिन खोजेँ भने रोटेट गराउनु छ यो एक्सिसको अबाउटमा भने मैले यति मात्रै लेन्थ लिएँ भने तलको लागि 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। मैले 0 देखि लिएर b सम्म मात्रै इन्टिग्रेसन गर्नेछु र बाहिरतिर 2 ले मल्टिप्लाई गरिदिनेछु। आशा छ यो कुरा चाहिँ बुझ्नुभयो होला। मैले माथिको पोर्सनको मात्रै रोटेसन गराएँ भने तलको पनि रोटेसन गराएँ भने अनि मात्रै कम्प्लिट रोटेसन हुन्छ, त्यही भएर मैले 2 ले मल्टिप्लाई गरेँ। अब 2 पाई त कन्स्टेन्ट भइहाल्यो। अब यो इन्टिग्रेसन गर्नको लागि हामीसँग फर्मुला छ, यसलाई पहिला होल स्क्वायर खोलिदिउँ यसको अनि गरौँला फर्मुला लगाउँला। होल स्क्वायर खोल्नु पर्यो भने यो हुन्छ 4a square अनि पाई मैले बाहिर झिकिदिएको छु र 4a into a by b root under b square minus y square plus a square b square अनि root under b square minus y square अनि dx। यति भयो एउटा इन्टिग्रेसन। अनि अर्को इन्टिग्रेसनमा कति रहेको छ, 2 पाई छ, 0 टु बी छ र यसको इन्टिग्रेसनमा पनि 4a square minus 4a into a by b अनि root under b square minus y square plus कति हुन्छ यो ए स्क्वायर बी स्क्वायर अनि b square minus y square हुनेछ र यहाँनिर पनि तपाईँको कति हुन्छ dx हुन्छ, हो कि नै, dx हुन्छ। अब यहाँनिर ध्यान दिनुहुन्छ भने दुवै इन्टिग्रेसनमा बाहिरतिर 2 पाई रहेको छ र दुवै इन्टिग्रेसनमा 0 टु बी छ र dx छ भने पछाडि सेम सेम कुरालाई काट्न पनि पाइयो। जसरी हेर्नुहोस् यो 4a square यसमा छ, यसमा पनि छ, काटिन्छ, यो पनि सेम छ, यो पनि सेम छ, काटिन्छ र बाँकी कुराहरूलाई एक ठाउँमा ल्याएर हामीले जोड्न पनि पाउने भयौँ। त 2 पाई मैले बाहिर राखेँ, 0 टु बी, यहाँ छ तपाईँको 4a square by b, यो b square minus y square, यहाँ पनि त्यही छ, माइनस माइनस प्लस भइदिन्छ त 2 टाइम्स हुन्छ 4a square by b root under b square minus y square अनि dx। Dx किन लेखेँ मैले, मिस्टेक भएको छ, यो dy हुन्छ not dx, यो हाम्रो dy हुन्छ। ओके, हामी y को भ्यालु लेखेको छौँ 0 टु बी। ओके, यो dx हुँदैन, यो भनेको dy हुन्छ। यदि कन्फ्युजन हुनुहुन्छ यो किन dy भयो भने माथिबाट जाम एकचोटि हेरिहालौँ। हामीले भल्युमको फर्मुला भनेको पाई आर स्क्वायर एचबाट गर्दैछौँ र यो एक्सिसको अबाउटमा भने पछाडि पाई एक्स स्क्वायर dy हुन्छ, तर यहाँनिर जुन एक्स छ नि त्यो भनेको तपाईँको 2a minus x छ अथवा 2a plus x छ, त्यति हो कुरा।
ओके, एक्स भनेको हामीले निकालेर त्यो भ्यालु राखेका छौँ, त्यति हो। त्यही भएर चाहिँ यसमा के हुन्छ, वाइ डिवाई हुन्छ, डिएक्स हुँदैन। र हामीले वाइको भ्यालु राखेका छौँ 0 टु बी, not एक्सको भ्यालु। ओके, अब यसको इन्टिग्रेसन गर्दाखेरि कन्स्टेन्टहरू बाहिर झिक्दिउँ, जसरी 4 2 जा 8 2 जा 16 पाई ए स्क्वायर बाई बी भयो र 0 to b integration b square minus y square dy। र यसको इन्टिग्रेसनको डाइरेक्ट हामीसँग फर्मुला हुन्छ, त्यही फर्मुला युज गरिदिन्छु मैले। फर्मुला के छ हेरौँ। फर्मुला छ यो भनेको रुट माथितिर रहेको छ भने पछाडि एक्स टाइम्स जे, एक्स त हुँदैन अहिले वाइ छ, त्यही भएर वाइ टाइम्स जे रुट छ त्यो हुन्छ b square minus y square by 2, कन्स्टेन्टको अगाडि प्लस छ भने plus b square by 2, र यदि यो रुट तल भएको भए साइन इन्भर्स हुने थियो why by be, अनि इन्टिग्रेसन जिरोदेखि लिएर बी। त यो छ 16 pi a square by b। अब बी राखिदिनुहुन्छ भने यो जिरो हुन्छ, यो हुन्छ b square by 2 sine inverse b by b। Job zero राख्नुहुन्छ यो जिरो हुन्छ, यो पनि तपाईँको जिरै हुन्छ, लेखिदिउँ एकछिनको लागि sine inverse 0 by b। Okay, त यहाँनिर यो साइन इन्भर्स जिरो भनेको जिरो हो र यता आउने भयो 16 pi a square by b र बी स्क्वायर बाई टू, र यो बी बी काटिएर वान हुन्छ, साइन इन्भर्स वान भनेको pi by 2, 2 2 4 4 जा 16, त यो आउने भयो फोर पाई ए स्क्वायर, एउटा बी क्यान्सल हुन्छ, पाई स्क्वायर हुन्छ किनकि पाई दुईवटा छ र पाई स्क्वायर र एउटा सिङ्गल बी बाँकी रहने भयो। त यो तपाईँको भल्युम आउने भयो, भल्युम भनेको 4 pi square a square b cubic units हुँदो रहेछ। अब यसको एन्सर पनि दिएकै रहेछ प्रुभ गर्नलाई, 4 pi square a square b cubic unit, ठिक छ, भेरी गुड। आशा छ बुझ्नुभयो होला यो कसरी निकालिन्छ एक्स एक्सिसको, वाइ एक्सिसको polar form, parametric form, Cartesian form सबै कुराहरू सिक्नुभयो होला। र एक्स र why axis बाहेक पनि सोधियो भने अहिले हामीले त्यो पनि निकाल्न सिक्यौँ। ओके, आशा छ बुझ्नुभयो होला। त्यसो भए भेटौँ अर्को भिडियोमा। Take care, see you.